नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि म यहाँहरू सामु नयाँ भिडियोको साथ उपस्थित भएको छु। आजको भिडियोमा हामी यो बुलको सुरुवातमा कस्तो स्टकहरू छान्ने, कस्तो स्टकमा चाहिँ हामीले इन्भेस्ट गर्ने र राम्रो सम्भावना रहेको सेक्टरबाट केही वाचलिस्ट स्टक पनि यहाँहरू सामु लिएर आएको छु, जुन सर्ट टर्म र मिड टर्म दुवैको लागि चाहिँ उपयुक्त देखिन्छ। ती स्टकको एनालाइसिस पनि आजको भिडियोमा हामी गर्नेछौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियो हेर्नुहोला, भिडियो लाइक गर्न भने नबिर्सिनु होला। त यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहेर यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। यहाँहरू इच्छुक हुनुहुन्छ भने यहाँहरू मसँग फेसबुकमा जोडिन पनि सक्नुहुनेछ। अब चाहिँ हामी सबभन्दा पहिला नेप्सेलाई थोरै वाच गरौँ है। नेप्सेलाई हामी विकलीमा हेर्छौँ भने विकलीमा लगातार 3 हप्तादेखि नेप्से बढिरहेको छ। यो हप्ता चाहिँ केही ठुलो क्यान्डल बनाएको छ। माथिल्लो लेभलमा थोरै अप्पर स्याडो पनि बनाएको देखिन्छ। माथिल्लो लेभलमा चाहिँ केही थोरै सेलरहरू छ भने चाहिँ हामी बुझ्न सक्छौँ भने ओभरअल यो हप्ता चाहिँ सेन्टिमेन्ट नेप्सेमा बुलिस देखिन्छ। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड ब्रेकआउट गरेको छ, हामीलाई बाई सिग्नल चाहिँ दिएको छ बोलिङ्गर ब्यान्डले। यो ओभरअल साइडवेज चरणको पनि ब्रेकआउट गरेको छ। नेप्से साइडवेज चरणमा थियो, साइडवेज चरणको ब्रेकआउट गरेको छ। नेप्से चाहिँ बुल सिग्नल चाहिँ दिएको छ। नेप्सेमा एक लेभल चाहिँ हामी फर्स्ट स्टेप बुल चाहिँ देखिन्छ। अब चाहिँ हामीले मुख्य वाच गर्नुपर्ने चाहिँ अब यदि करेक्सन भएको खण्डमा बाईको लागि अपर्च्युनिटीको हो रूपमा चाहिँ लिनुपर्ने देखिन्छ। बाई अपर्च्युनिटीको रूपमा चाहिँ हो भने चाहिँ हामी बुझ्नुपर्ने देखिन्छ भने यही लेभलमा साइडवेज बस्छ अथवा हाईलाई ब्रेकआउट गरेर जान्छ भने सर्ट टर्मको लागि पनि हामी केही स्टक बाई चाहिँ जान चाहिँ सकिनेछ। घट्छ भने हामी इन्भेस्टको लागि चाहिँ केही स्टक बाई चाहिँ जान चाहिँ सकिनेछ। म्याग्दीबाट हेर्छौँ भने हिस्टोग्राम लाइन लगातार बढिरहेको छ, बायरहरू हाबी छन् भन्ने हामी बुझ्न सक्छौँ। आरएसए हेर्छौँ भने आरएसएले पनि साइडवेज चरणलाई ब्रेकआउट गरेको छ। आरएसए 72 को लेभलमा छ। आरएसए फेरि 60 आउँछ भने त्यो बाई अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। बुल मार्केटमा आरएसए एक लेभल 60 माथि नै रहन्छ है, म्याक्सिमम चाहिँ 60 माथि नै रहन्छ है त, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब यदि करेक्सन भइहालेको खण्डमा आरएसए 60 आउँछ भने त्यो बाई अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ। यहाँनिर हेर्छौँ भने डेलीमा हेर्छौँ, नेप्सेलाई निहाल्छौँ भने अब चाहिँ हामीले मुख्य वाच गर्नुपर्ने भोलि के होला त, यहाँनिर माथिल्लो लेभलमा चाहिँ के सेलरहरू चाहिँ रहेको देखिन्छ भने तल्लो लेभलमा चाहिँ बायरहरू छ भने चाहिँ हामी बुझ्न सक्छौँ। अब यदि नेप्से करेक्सन भएको खण्डमा 2065, सरी 2365, 2400 अथवा 2365 भन्दा तल लागेको खण्डमा नेप्सेमा करेक्सनको सम्भावना छ भने चाहिँ हामी बुझ्न सक्छौँ। अब नेप्सेले एउटा करेक्सन आउने रहेछ भने चाहिँ हामी बुझ्न सक्छौँ भने 2365 माथि र होइन्जेलसम्म, माथि माथि कारोबार होइन्जेलसम्म थप बढेरै जाने अनुमान चाहिँ हामी गर्न सक्छौँ। यदि 2460 भन्दा माथि लागेको खण्डमा थप स्विङको सम्भावना चाहिँ रहन्छ, स्विङ चाहिँ कन्टिन्यू छ भने चाहिँ हामी बुझ्न सक्छौँ। जस्तै फिबोनाचीको गाइडलाइनबाट हामी हेर्छौँ भने जस्तै यहाँबाट बायरहरू आएको छन् है, यहाँबाट बायरहरू आएको छन्, तलबाट माथि स्विङ लाउँछौँ भने है 0.23, एक लेभल 0.23 माथि होइन्जेलसम्म हामी थप बढेर चाहिँ बढ्ने नै हामी अनुमान चाहिँ गर्न सक्छौँ। यो लेभल चाहिँ हामीले मुख्य वाच गर्नुपर्ने हुन्छ। त्यस पछाडिको अर्को लेभल भनेको 2200 2300 को लेभल छ। अबको लागि चाहिँ बाई एरिया भनेको चाहिँ एकैछिन, बाई एरिया भनेको चाहिँ 2365 भन्दा माथि रहन्जेलसम्म चाहिँ थप बढेर जाने अनुमान चाहिँ हामी गर्न सक्छौँ। यो लेभल चाहिँ, यो लेभलसम्म चाहिँ यदि सेलरहरू आयो भने चाहिँ यो लेभलसम्म आउन सक्ने सम्भावना छ, या त थप स्विङको नै सम्भावना चाहिँ छ भने चाहिँ हामी बुझ्न सक्छौँ। बायरहरूको स्ट्रेन्थ चाहिँ एकदमै हाबी चाहिँ देखिन्छ। म्याग्दीबाट हिस्टोग्राम लाइन लगातार बढिरहेको छ, बायर स्क्रिन नै हाबी छ भने चाहिँ हामी बुझ्न सक्छौँ भने आरएसए 86 को लेभलमा छ। आरएसए चाहिँ ओभरसोल्डको लेभलमा चाहिँ, सरी ओभरबोर्डको लेभलमा चाहिँ पुगेको देखिन्छ। त्यस्तै गरेर आज हामी राम्रो अलिकति स्ट्रेन्थ राम्रो भएको अथवा केही अलिकति पोजिटिभ हुनुपर्ने चाहिँ कहाँ देखिन्छ भने हाइड्रो पावर सेक्टरमा।
हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति हामी बुलिस माइन्डसेटको लाउनु पर्ने चाहिँ देखिन्छ। हाइड्रो पावर सेक्टर यो लेभलमा अलिकति साइडवेज बस्छ है, अलिकति साइडवेज बस्छ या त करेक्सन आउँछ भने हाइड्रो पावर सेक्टरमा इन्ट्रीको लागि चाहिँ हेर्नुपर्ने चाहिँ देखिन्छ। हाइड्रो पावर सेक्टर यो लेभलमा नै अथवा 2935 माथि माथि नै बाइङ आउँछ अथवा करेक्सन आउँछ भने बाइङको अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने चाहिँ देखिन्छ। हाइड्रो पावर सेक्टरमा चाहिँ थप स्विङको बाँकी नै छ है, राम्रो अलिक बढ्न सक्ने सम्भावना चाहिँ देखिएको छ। करेक्सन आएको खण्डमा चाहिँ बाई गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने देखिन्छ। यो लामो चाहिँ साइडवेज चरणलाई चाहिँ ब्रेकआउट गरेर बसेको छ, फेरि रिटेस्ट गर्न आयो भने बाई गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने देखिन्छ। त्यस्तै गरेर हाइड्रो पावर सेक्टरका केही राम्रो सम्भावना बोकेको स्टकहरू यहाँ सामु लिएर आएको छु। जस्तै साहस लिएर आएको छु। साहस ऊर्जा चाहिँ बाईको लागि हेर्दैछौँ भने बेस्ट बाई जोन चाहिँ 500 रहेको छ भने 500बाट केही माथि नै लागेको छ। 330देखि 35 आसपासमा यो लेभल चाहिँ एक लेभल चाहिँ हामीले इन्ट्री गर्नु चाहिँ सकिनेछ है त। 530देखि 35 यदि सर्ट टर्मको लागि अल्ट्रा सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने 563 भन्दा माथि लागेको खण्डमा चाहिँ यो स्टक चाहिँ 600देखि 650 पुग्न सक्ने सम्भावना चाहिँ देखिएको छ है त। राम्रो यहाँनिर डब्लु प्याटर्न चाहिँ बनेको छ है, राम्रो डब्लु प्याटर्न बनेको छ, त्यो चाहिँ हामीले मुख्य वाच गर्नुपर्ने चाहिँ देखिन्छ। मिड टर्मको लागि चाहिँ हामी के एकदमै पोजिटिभ भएर चाहिँ बस्न सक्छौँ। जस्तै यहाँनिर पनि के देखिन्थ्यो भने डब्लु प्याटर्न बनेको थियो, जस्तै यहाँबाट यसरी डब्लु प्याटर्न बनेको थियो, राम्रो बढेर गएको चाहिँ देखिन्छ। यहाँनिर पनि हामी यस्तै चाहिँ एस्पेक्ट चाहिँ गर्न सक्छौँ है त। डब्लु प्याटर्न बनेको छ। मिड टर्मको लागि चाहिँ अहिलेको यहाँनिर अहिलेको बेला चाहिँ हामीले मार्केट चाहिँ बुलको फर्स्ट स्टेप चाहिँ सुरु भइसकेको कारणले गर्दाखेरि कन्फर्म चाहिँ सुरु भयो, कन्फर्म भइसकेको कारणले गर्दाखेरि अल्ट्रा सर्ट टर्म भन्दाखेरि पनि सर्ट टर्म भन्दाखेरि पनि मिड टर्मको लागि नै हामीले हेर्नुपर्ने चाहिँ देखिन्छ। केही स्टकलाई चाहिँ सर्ट टर्म जान सकिनेछ भने अलिकति मिड टर्मको लागि चाहिँ स्ट्राटेजी बनाउनु पर्छ है त हामीले, ज्यादा सर्ट टर्म भन्दाखेरि पनि है। साहसलाई पनि हेर्न सकिनेछ। साहसको हामी आरएसआई हेर्छौँ भने आरएसआई 66 को लेभलमा छ, ठिक छ, त्यति बढिसकेको छैन। त्यस्तै गरेर अर्को रहेको छ एनजिपिएल है। एनजिपिएलमा चाहिँ यहाँनिर हेर्न सक्छौँ स्विङ आउँदाखेरि चाहिँ एनजिपिएलमा राम्रो स्विङ आउने गर्छ। जस्तै यहाँनिर पनि राम्रो स्विङ आएको थियो, यहाँ पनि राम्रो स्विङ आएको थियो। यो स्टक चाहिँ हाईलाई ब्रेकआउट गरेर गएको खण्डमा यस्तै स्विङको चाहिँ हामी एक्सपेक्ट चाहिँ गर्न सक्छौँ यो लेभलमा। तर अहिले बाईको लागि चाहिँ माथि माथि लिनु भन्दाखेरि पनि करेक्सन आएको बेला 350 आसपास, 50देखि 55 आसपासमा चाहिँ यो स्टक आउँछ भने एन्ट्रीको लागि चाहिँ हेर्न सकिनेछ। माथि माथि चाहिँ लिनको लागि चाहिँ रिकमेन्ड गरिनँ है मैले त है त। 350देखि 55 आउँदा चाहिँ या त नेप्सेमा या त सेक्टरमा करेक्सन आउँदाखेरि इन्ट्री चाहिँ गर्न चाहिँ सकिनेछ। यो स्टकमा आरएसआई 79 को लेभलमा छ कि एउटा डे करेक्सन भए पनि या त एउटा करेक्सन भए पनि चाहिँ यहाँनिर चाहिँ कुर्नुपर्ने चाहिँ देखिन्छ नेक्दीमा एनजिपिएलमा है त। त्यस्तै गरेर अर्को स्टक रहेको छ एसएमजेसी रहेको छ। एसएमजेसी पनि राम्रो देखिन्छ, नयाँ आइपिओबाट आएको स्टक हो यो। यो स्टक 440मा छ क्लोजिङ। बाईको लागि चाहिँ यो प्राइस च्यानलमा माथि लागेको चाहिँ देखिन्छ। बाईको लागि हेर्छौँ भने 400देखि 410 चाहिँ बेस्ट बाई जोन हो। 400देखि 410 आसपास आउँछ भने यो स्टकमा इन्ट्री चाहिँ गर्न सकिनेछ। माथि बढेर जाँदा वेट गर्ने, यो लेभलमा 400देखि 410 आसपासमा आउँछ भने एन्ट्री गर्न सकिनेछ। 440 भन्दा माथि लाग्यो भने स्विङको एक्सपेक्ट चाहिँ गर्न सक्छौँ। अलिकति यो स्टकमा पनि सर्ट टर्म भन्दा पनि मिड टर्मको टार्गेट चाहिँ अलिकति मिड टर्मको लागि नै हामीले हेर्नुपर्ने चाहिँ देखिन्छ। आरएसआई 61 को लेभलमा चाहिँ रहेको देखिन्छ है त। अर्को स्टक रहेको छ केपिसिएल। केपिसिएल पनि अलिकति लङ टर्म र मिड टर्मको लागि नै वाच गर्नुपर्ने चाहिँ देखिन्छ। ल यो स्टक चाहिँ बुलिस चरणमा लागेको चाहिँ देखिन्छ। अहिलेको प्राइस 487 छ भने बाईको लागि हेर्छौँ भने 460देखि 65लाई वेट गर्नुपर्ने देखिन्छ। माथि सेलरहरू आएको चाहिँ देखिन्छ भने केही सपोर्ट लेभलमा नै हेर्नुपर्ने देखिन्छ है। 460देखि 65 बाई एरिया, 500 या त 510 माथि क्लोजिङ दिएको खण्डमा राम्रो स्विङको एस्पेक्ट चाहिँ गर्न सक्छौँ केपिसिएलमा। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा नै छ, के बायरको स्ट्रेन्थ चाहिँ छ अझै पनि। घट्दाखेरि चाहिँ हामीले यो माथिल्लो रेजिस्टेन्ट लेभल छ कि सेलरहरू आउन सक्छन्, सपोर्ट लेभलमा आउँदा हेर्न चाहिँ सकिनेछ है त यो स्टक पनि केपिसिएलमा। त्यस्तै गरेर युएसएसइसी, यो स्टक चाहिँ सर्ट टर्मको लागि, अल्ट्रा सर्ट टर्मको लागि हेर्नु होला है त। सर्ट टर्मको लागि यो स्टक 500 या त 510 आसपासमा आउँदाखेरि एन्ट्री गर्न सकिनेछ भने अल्ट्रा सर्ट टर्म हेर्दै हुनुहुन्छ भने 500 यो माथिको आएछ 40देखि 50 माथि क्लोजिङ दिने देख्यो भने एन्ट्री पनि गर्न चाहिँ सकिनेछ है त। अहिलेको लागि 500देखि 510 नै चाहिँ बाई एरिया चाहिँ रहेको छ। सर्ट टर्मको लागि हेर्न सक्छौँ यो स्टक। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड छोडेको छैन, स्ट्रेन्थ चाहिँ राम्रो छ भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। यो स्टक किन पनि यहाँहरू सामु लिएर आएको छु भने एकुमुलेसन राम्रो छ, कुनै पनि बेला राम्रो स्विङको चाहिँ हामी एक्सपेक्ट चाहिँ गर्न सक्छौँ। यो स्टकमा कुनै पनि बेला ब्याक टु ब्याक चाहिँ सर्किट चाहिँ लाग्न सक्ने सम्भावना चाहिँ देखिएको छ है त। यो लेभलमा 500देखि 510 चाहिँ एन्ट्री गर्न चाहिँ सकिनेछ। आरएसआई हेर्छौँ भने आरएसआई 67 को लेभलमा छ, त्यति बढिसकेको छैन, केही बायरहरू चाहिँ आउन सक्छन् यो लेभलमा। त्यस्तै गरेर अर्को स्टक रहेको छ एसपिसी। एसपिसी पनि यहाँनिर हेर्छौँ भने राम्रो देखिन्छ, यो ट्रेन्ड लाइनमा हिँडेको देखिन्छ। बाईको लागि हेर्छौँ भने 600देखि 600 बिलो नै यसको बाईको लागि हेर्नुपर्ने देखिन्छ भने 590देखि 600को लेभलमा चाहिँ बाईको लागि हेर्नुपर्ने देखिन्छ भने सर्ट टर्मको लागि, अल्ट्रा सर्ट टर्मको लागि हेर्दैछौँ भने 635 भन्दा माथि या त 625 भन्दा माथि चाहिँ क्लोजिङ दिएको खण्डमा त्योभन्दा माथि लाग्यो भने चाहिँ हामी अल्ट्रा सर्ट टर्मको लागि हेर्न चाहिँ सकिनेछ। त्यस पछाडिको टार्गेट चाहिँ एक लेभल यो माथिको रहेको छ, 700देखि 750 चाहिँ हाम्रो त्यस पछाडिको टार्गेट चाहिँ रहेको छ सर्ट टर्मको लागि। एकुमुलेसन राम्रो देखिन्छ है यो स्टकमा। ज्यादा सर्ट टर्म भन्दा पनि करेक्सन आएको खण्डमा चाहिँ अलिकति मिड टर्मको हिसाबले नै जान पनि बेटर चाहिँ हुने चाहिँ देखिन्छ यो स्टकमा। आरएसआई 59 को लेभलमा छ, सर्ट टर्म भन्दाखेरि पनि मिड टर्मको हिसाबले चाहिँ यो स्टकमा चाहिँ हामी एन्ट्री चाहिँ गर्न सकिनेछ। त्यस्तै गरेर अर्को रहेको छ नन लाइफ। नन लाइफ पनि यहाँहरूलाई मैले के भन्न चाहेँ भने एकैछिन नन लाइफ हेरौँ। हाइड्रो पावर सेक्टर र नन लाइफमा चाहिँ भर्खर भर्खर साइडवेज चरणलाई ब्रेकआउट गरेको छ। यो दुईवटा सेक्टरलाई चाहिँ अलिकति मुख्य वाच गर्नुपर्ने देखिन्छ है त। यहाँनिर नन लाइफमा अलिकति रेड क्यान्डल बन्यो त्यो भने चाहिँ हामीले बाई गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने देखिन्छ है। हाईलाई ब्रेकआउट गरिसकेको छ, एउटा रेड क्यान्डल बन्न सक्ने सम्भावना देखिएको छ। त्यो रेड क्यान्डल बन्छ या त थोरै अलिकति करेक्सन आउँछ भने बाई गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने चाहिँ देखिन्छ है त। नन लाइफमा नन लाइफ पनि साइडवेज चरणलाई ब्रेकआउट चाहिँ गरिसकेको छ, बुलिस चरणमा चाहिँ लागिसकेको देखिन्छ। जस्तै नन लाइफको यहाँ सामु मैले लिएर आएको सबैभन्दा अलिकति स्ट्रेन्थ राम्रो चाहिँ पिआरआइएन रहेको छ। पिआरआइएन चाहिँ हाईलाई ब्रेकआउट गरिसकेको छ। यहाँनिर के देखिन्छ भने रेजिस्टेन्स लेभलमा सेलर आएर पनि तल रिटेस्ट गरेर पनि फेरि पनि माथि लागेको देखिन्छ। फेरि पनि यो स्टक 883मा क्लोजिङ भएको देखिन्छ भने यदि नेप्सेमा करेक्सन आउँछ या त नन लाइफमा करेक्सन आउँछ भने यो स्टक पनि फेरि 850देखि 55 आसपास आउँछ भने एन्ट्रीको लागि चाहिँ हेर्न सकिनेछ है त। सर्ट टर्मको लागि चाहिँ हामी मिड टर्म भन्दा पनि सर्ट टर्मको लागि चाहिँ सेटअप बनिसकेको छ, एन्ट्री चाहिँ गर्न सक्छौँ। सेल टार्गेट चाहिँ यो माथिको ट्रेन्ड लाइनसम्म पुग्न सक्ने सम्भावना चाहिँ देखिएको छ पिआरआइएनमा है त। अप्पर ब्यान्ड गएको देखिन्छ, स्ट्रेन्थ चाहिँ राम्रो देखिन्छ है। त्यस्तै गरेर नन लाइफको अर्को स्टक रहेको छ एनएलजी रहेको छ। एनएलजी पनि यहाँनिर देखिन्छ रेजिस्टेन्स लेभलमा सेलरहरू आएको छन्, फेरि पनि एउटा यहाँनिर रिटेस्ट गर्न सक्छ। 847, 847मा क्लोजिङ भएको छ। माथिल्लो लेभलमा रेड क्यान्डल बनेको छ भने अब हामी बाईको लागि 800देखि 810 आसपासमा चाहिँ हेर्नुपर्ने चाहिँ देखिन्छ। यो लेभलमा यो स्टक आउँछ भने केही हामी मिड टर्मको हिसाबले पनि एन्ट्री चाहिँ गर्न चाहिँ सकिनेछ है त एनएलजीमा है त। अप्पर ब्यान्ड नै गएको छ। यदि करेक्सन आउँछ भने, नन लाइफमा करेक्सन आउँछ भने यो स्टकमा पनि हामी जान चाहिँ सकिनेछ। अर्को रहेको छ एनआइसिएल रहेको छ। यो पनि हेर्छौँ भने रेजिस्टेन्स लेभलमा चाहिँ एउटा इन्डिसिसन क्यान्डल बनेको छ, के सेलरहरू आउन सक्छन्, रेड क्यान्डल बनेको छ। यहाँनिर हामी बाईको लागि हेर्दैछौँ भने 900देखि 910 चाहिँ बेस्ट बाई जोन रहेको छ। 950मा क्लोजिङ छ, 900देखि 910 आसपासमा आउँछ भने यो स्टकलाई हामी एन्ट्रीको लागि चाहिँ हेर्न चाहिँ सक्नेछौँ। टार्गेट चाहिँ माथि नै रहेको छ। यो स्टक पनि सर्ट टर्मको भन्दा पनि अलिकति मिड टर्मको टार्गेट सेट गरेर एन्ट्री पनि गर्न चाहिँ सकिनेछ। सर्ट टर्मको लागि पनि हेर्न चाहिँ उपयुक्तै देखिन्छ है त एनआइसिएल। त्यस्तै गरेर अर्को रहेको छ एचइआई रहेको छ, नन लाइफबाटै रहेको छ। एचइआई पनि हाईलाई ब्रेकआउट गरेर यहाँनिर के देखिन्छ भने रेजिस्टेन्स लेभलमा सेलरहरू आएर फेरि पनि माथि नै लागेको देखिन्छ। एउटा रेड क्यान्डल बनेको छ। बाईको लागि हेर्छौँ भने 671मा क्लोजिङ भएको छ। 650 आसपास आउँछ भने या त नन लाइफमा करेक्सन आउँछ भने यो लेभलमा चाहिँ एन्ट्रीको लागि चाहिँ हेर्न चाहिँ सकिनेछ है त। एचइआईलाई पनि वाच चाहिँ हामी गर्न सकिनेछ। त्यस्तै गरेर अर्को पोजिटिभ सेक्टर भनेको अल्ट्रा सर्ट टर्म या त मिड टर्मको लागि पनि हेर्न सकिनेछ। केही मिड क्याप स्टकहरू पनि चल्न सुरु गरेको छ माइक्रो फाइनेन्समा। यहाँनिर हेर्छौँ भने एनआइसिएल बिएसएल रहेको छ। एनआइसिएल बिएसएलमा चाहिँ हामी यहाँनिर करेक्सन आउँछ भने फेरि पनि 750देखि 45देखि 50 आउँछ भने 790मा क्लोजिङ छ। 745देखि 50 आउँछ भने यो स्टकमा हामी एन्ट्री गर्न सकिनेछ है त। राम्रो सेन्टिमेन्ट चाहिँ देखिन्छ यो स्टकमा। डेमा करेक्सन आउँछ भने चाहिँ यो स्टकमा हामी एन्ट्री चाहिँ गर्न सकिनेछ। अल्ट्रा सर्ट टर्मको लागि सेटअप बनिसकेको छ। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने अप्पर ब्यान्ड गएको छ। यो लेभलमा करेक्सन आउँछ भने एन्ट्रीको लागि चाहिँ हेर्न सकिनेछ। माथि माथि चाहिँ लिन सकिँदैन है त। यदि तल यहाँहरू लिएर बस्नु सक्नुभएको छ भने होल्ड पोजिसनमा बस्नु सकिनेछ। स्विङ कन्टिन्यू गइरहेको चाहिँ देखिन्छ। त्यस्तै गरेर रहेको छ माइक्रो फाइनेन्सबाटै एसएलबिबिएल रहेको छ। एसएलबिबिएल पनि मिड क्याप हो, अलिकति हाई क्याप नै गनिन्छ यो स्टक पनि। यो प्राइस च्यानलमा हिँडेको देखिन्छ है त। यो स्टकमा फेरि पनि करेक्सन आउँछ या त 850देखि 55 एरियामा चाहिँ यो स्टकको भाउ आउँछ भने एन्ट्रीको लागि चाहिँ हेर्न सकिनेछ। अहिले चाहिँ 893मा क्लोजिङ भएको देखिन्छ। यो ट्रेन्ड लाइनभन्दा माथि लाग्यो अथवा 900 माथि 909 भन्दा माथि लाग्यो भने स्विङको हामी एक्सपेक्ट चाहिँ गर्न सक्छौँ एसएलबिबिएलमा। यिनै थिए केही सम्भावना बढ्न सक्ने सम्भावना, अलिकति केही टेक्निकल्ली पनि राम्रो, केही फन्डामेन्टल पनि अलिकति राम्रो स्टकहरू चाहिँ मैले यहाँ सामु लिएर आएँ। मुख्य चाहिँ मैले चाहिँ हामीले वाच गर्नुपर्ने चाहिँ यहाँनिर के देखिन्छ भने नेप्सेमा एउटा बुलको सङ्केत चाहिँ आइसकेको छ। फर्स्ट स्टेपको चाहिँ बुल आइसकेको छ नेप्सेमा। यहाँनिर हामी विकलीमा पनि वाच गर्छौँ भने क्लियरली देख्न सक्छौँ साइडवेज चरणलाई ब्रेकआउट गरिसकेको छ। अब यदि नेप्सेमा थप स्विङ जान्छ भने चाहिँ सर्ट टर्मको लागि केही स्टक वाइज हामी जान सकिनेछ। केही लो क्यापको स्टकहरू पनि हामी हेर्न सक्छौँ। तर यदि नेप्से करेक्सन आएको खण्डमा या त फ्रेस बाईको लागि हेर्दैछौँ भने केही मिड क्याप स्टक, केही फन्डामेन्टल राम्रो स्टकहरू पनि चल्न सक्ने सम्भावना चाहिँ देखिएको छ है त। सपोर्ट लेभलमा रहेको अलिकति मिड क्याप, अलिकति फन्डामेन्टल राम्रो स्टकहरू चाहिँ हामी सिलेक्ट गरेर हामी एन्ट्री चाहिँ गर्न चाहिँ सकिनेछ। अहिले तत्कालको लागि चाहिँ पोजिटिभ हुनुपर्ने हाइड्रो पावर सेक्टर र अलिकति नन लाइफमा चाहिँ पोजिटिभ हुनुपर्ने देखिन्छ भने माइक्रो फाइनेन्स सेक्टरको केही स्टकहरू पनि, मिड क्याप स्टकहरू पनि केही तल्लो प्राइसमा नै छ, केही हामी लङ टर्म र मिड टर्मको लागि हेर्न पनि सक्नेछौँ है त। त्यस्तै गरेर अर्को डेभलपमेन्ट ब्याङ्क रहेको छ। डेभलपमेन्ट ब्याङ्क चाहिँ आज म यहाँहरू सामु ल्याइन, फेरि नेक्स्ट भिडियोमा चाहिँ यहाँहरू सामु ल्याउनेछु। डेभलपमेन्ट ब्याङ्कको स्टकहरू चाहिँ केही मिड क्याप स्टकहरू, हाई क्याप स्टकहरू चल्न खोजेको चाहिँ देखिन्छ। ती स्टकहरू पनि केही वाच चाहिँ गर्न चाहिँ सकिनेछ है त। डेभलपमेन्ट ब्याङ्क पनि एकदमै पोजिटिभ देखिन्छ है त। डेभलपमेन्ट ब्याङ्क पनि एकदमै हामी बुलिस माइन्डसेटको साथ बस्नुपर्ने देखिन्छ। यदि करेक्सन आउँछ भने हामी एन्ट्रीको लागि चाहिँ हेर्न सकिनेछ है त डेभलपमेन्ट ब्याङ्कमा पनि। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। फेरि अर्को भिडियोको साथ यहाँहरू सामु उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।